दर्शकवृन्द, तपाईँलाई लाग्छ नेपाली सिनेमाको एक्सन भनेको त्यही पुरानै ढिसिम ढिसिम र दुई चारवटा लात्ती हान्नु मात्र हो? यदि त्यो हो भने आफ्नो सोचलाई आजै रिसेट गर्नुहोस्, किनकि गाउँघरमा एउटा उखान छ नि, बाघले केही समय शिकार गर्न छाड्दैमा उसले शिकार गर्ने तरिका भुलेको हुँदैन। हो, हाम्रा एक्सन किङ निखिल उप्रेतीको फिल्म आचार्यको भित्रभित्र यस्तो खतरनाक काम भइरहेको छ जसको एउटा सानो खबर लिकले मात्रै पनि बजारमा आगो लगाइदिएको छ। सुटिङ सुटुक्क सकेर अहिले फिल्मको पोस्ट प्रोडक्सन, टिजर, ट्रेलरको काम रकेटको स्पिडमा भइरहेको छ। तर यही बीचमा एउटा यस्तो खबर बाहिरिएको छ जसले सबैको होस उडाइदिएको छ। दिनरात काम गरिरहेका एकजना टेक्निसियनले पसिना पुछ्दै आफ्नै लवजमा भनेका छन्, दाइ यो हिरोले भिलेनलाई पञ्च हान्नु मात्र एक्सन हो र? निखिल दाइले त आचार्यमा जुन लेभलको एक्सन पस्कनु भएको छ नि, कसम यो त नेपाली दर्शकले सपनामा पनि कल्पना गरेका छैनन्। यो त बवाल मात्र होइन, महाबवाल बनेको छ। कल्पना गर्नुहोस् त, हजारौँ फिट माथि हावामा उडिरहेको प्याराग्लाइडिङबाट निखिल उप्रेतीले ज्यान हत्केलामा राखेर गरेको त्यो खतरनाक एक्सनको सिन सुन्दा नि आङ सिरिङ्ग हुन्छ। यो कुनै हलिउडको मिसन इम्पोसिबल होइन, यो त हाम्रै नेपाली फिल्म आचार्य हो। यो फिल्म हलमा हेर्दा दर्शक सिटबाट जुरुक्क उठेर भन्नेछन्, साउजी एउटा टिकटको डबल पैसा काट्नुहोस्, यो प्याराग्लाइडिङको सिन फेरि रिपिट गरिदिनुहोस्। यो फिल्ममा निखिल उप्रेती स्वयंको निर्देशन र सञ्चिता लुइटेलको निर्माण रहेको छ। एकदमै कुल तरिकाले फिल्मको आउटपुटलाई 100% मात्र होइन 200% निकाल्ने गरी दिनरात मेहनत भइरहेको छ। यति धेरै धैर्यता र पसिना बगाएर एउटा फिल्मको अन्तिम रूप तयार गरिँदैछ। यो फिल्म नेपाली एक्सन जनराको टर्निङ पोइन्ट हुने अनुमान समेत गर्न थालिएको छ। यसले एक्सन फिल्मको धार नै परिवर्तन गरिदिनेछ। जब आचार्यको ट्रेलर रिलिज हुनेछ तब चारैतिरबाट एउटै आवाज गुन्जिनेछ, the king is back. दर्शकवृन्द, निखिल उप्रेतीको आचार्य फिल्म कस्तो बनेको होला, तपाईँलाई के लाग्छ? तपाईँ चाहिँ हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, सोमबार ललितपुरको पाटन बङ्गलामुखी मन्दिरमा यस्तो रौनक थियो कि मानव देवता आफै खुसी भएर तथास्तु भन्दै थिए सायद। बहुप्रतीक्षित फिल्म आबाट आमा दुईको क्यामेरा र स्क्रिप्ट पूजा गर्दै औपचारिक रूपमा श्री गणेश गरिएको छ। अघिल्लो भागमा तहल्का मचाएका पल शाह त छँदैछन्। यसपालि यो फ्रेन्चाइजमा आकाश श्रेष्ठको इन्ट्रीले फिल्म अझै प्रतीक्षित बनेको छ। त्यति मात्र कहाँ हो र, नायिका विपना थापा, गजित विष्ट, नरेन खड्का लगायतको पनि यो फिल्ममा अभिनय रहनेछ। अघिल्लो सिरिजका पल सहित विपना थापा, प्रदीप रावत र गजित विष्ट रहेका छन्। आकाश भने यो फ्रेन्चाइजमा नयाँ हुन्। फिल्ममा अभिनेता नरेन खड्काको पनि मुख्य भूमिका रहनेछ। यत्रो बवाल भइरहँदा फिल्मको हिरोइन को त? निर्देशक चन्द्र पन्तले हिरोइनको नाम यसरी लुकाएका छन् कि जसरी मान्छेले ब्याङ्कको एटिएमको पिन लुकाउँछन्। अघिल्लो भागका सिमरन पन्त वा उषा उप्रेती मध्ये कोही एक आउने हुन् कि अन्य कुनै नयाँ अनुहारले सरप्राइज दिने हुन्, त्यो भने समयले नै बताउनेछ। आर्य एन्टरटेनमेन्टको ब्यानरमा आरआर फिल्म्सले वितरण गर्ने यो फिल्मको डिजिटल राइट्स ओएसआरले पहिल्यै लक गरिसक्यो। चन्द्र पन्तको आफ्नै कथा र निर्देशनमा बन्ने यो फिल्मले फुलपातीको अघिल्लो दिन अर्थात् असोज 30 गते बक्स अफिसमा भुइँचालो ल्याउने पक्का छ। दर्शकवृन्द, पल शाह र आकाश श्रेष्ठ एकसाथ पर्दामा आउन लागेको आबाट आमा 2 हेर्न तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? यो फिल्म कस्तो बन्छ होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, योपालिको दसैँमा मिठा मिठा परिकारसँगै बक्स अफिसमा अर्को एउटा कडा मसला पाक्दैछ। यदि तपाईँलाई लाग्छ कि नेपाली फिल्ममा नयाँ अनुहारले जादु गर्न सक्दैनन् भने पख्नुहोस्। हुने बिरुवाको चिल्लो पात भने झैँ एक्सन स्टार विराज भट्टको बहुप्रतीक्षित फिल्म बाह्र गाउँले यस्तो ब्रह्मास्त्र प्रहार गरेको छ नि, जसले पुरै इन्डस्ट्रीलाई हल्लाइदिएको छ। समीर भट्टको दमदार एक्सन अनि पर्दामा रोमान्स गर्न आउँदैछिन् क्रिसु साई अर्थात् काफिया। फिल्म क्षेत्रमा एउटा भनाइ छ नि, बाप नम्बरी त बेटा 10 नम्बरी। क्रिसु को हुन् थाहा छ तपाईँलाई? उनी हुन् नेपाली फिल्म वितरणका बादशाह गोविन्द साईकी छोरी। आफ्नै बुवाको काफिया फिल्म्सबाट नाम पाएकी क्रिसु अब पर्दामा राज गर्न आउँदैछिन्। विराज भट्ट आफैले छाती ठोकेर सामाजिक सञ्जालमा लेखिसके, बाह्र गाउँ 2 मार्फत पाइला टेक्दै क्रिसु साई चलचित्र क्षेत्रमा स्वागत छ। अब तपाईँ सोच्नुहोला, डिस्ट्रिब्युटरको छोरी हुँदैमा फिल्म हिट हुन्छ र? अह, कुरा त्यहाँ छैन। गाउँघरमा एउटा भनाइ छ नि, बिना पसिनाको कमाई र बिना मेहनतको अभिनय धेरै टिक्दैन। क्रिसुले यो फिल्मका लागि 4-4 वर्ष गुपचुप रूपमा अभिनय र डान्सको कडा तपस्या गरिरहेकी थिइन्। सोची हेर्नुहोस् त, 4 वर्षको होमवर्क र पर्दामा आउँदा उनको प्रस्तुति कति खतरनाक होला। अनि विराज भट्ट र गोविन्द साईको दोस्ती आजको कहाँ हो र? फिल्म कहाँ छौ कहाँदेखिको यो सुपरहिट जोडीले फेरि एकपटक बक्स अफिसमा कब्जा गर्दैछ। वैशाख 23 गतेदेखि क्यामेरा अन हुनेछ र सुटिङको श्री गणेश हुनेछ। तपाईँले बजारमा थुप्रै फिल्म हेर्नुभयो होला, तर म दाबीका साथ भन्छु, जब तपाईँ हलमा छिर्नुहुन्छ नि, समीर र क्रिसुको यो फ्रेस केमिस्ट्री अनि विराज भट्टको डिरेक्सन देखेर तपाईँ आफै भन्नुहुनेछ, हल साउजी फिल्म बवाल छ, बरु टिकटको डबल पैसा काट्नुहोस्, तर मलाई यो फिल्म फेरि एकपटक चलाइदिनुहोस् कि कसो। दर्शकवृन्द, समीर भट्ट र क्रिसुको जोडी तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो जोडीले के बक्स अफिसमा तहल्का मचाउला त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पर्दाको लक्की चाम जोडी धीरज मगर र मिरुना मगर अब एउटै रिङमा आम्ने सामने हुँदैछन्। तर यो कुस्ती अखडाको धुलो उडाउने खालको मात्र होइन, यो त मायाको नमिठो र झगडाको मिठो स्वाद मिसिएको अनौठो कुस्ती हो। इन्द्र जात्राको त्यो रमाइलो माहौलमा असोज 9 गतेबाट हल हलमा रमाइलोको बाढी आउँदैछ। निर्देशक अनिल योन्जनले 9 वर्ष लामो वनवासपछि एउटा यस्तो बवाल फिल्म कुस्ती पस्काउँदैछन्, जसले नेपाली फिल्म इन्डस्ट्रीमा ढुङ्गाको काप फोडेर पनि नयाँ रेकर्ड निकाल्ने पक्का छ। धीरज मगर र मिरुना मगर त छँदैछन्, सँगै नव अभिनेत्री दिकिला शेर्पाको इन्ट्रीले फिल्मलाई सस्पेन्सको तड्का थपेको छ। छेपाराको उखान त सुन्नुभएकै होला, घाम लाग्दा तातो, पानी पर्दा चिसो। यो फिल्मको कथा पनि ठ्याक्कै त्यस्तै छ। एउटा यस्तो जोडी छ जो सँगै बस्न पनि नसक्ने अनि छुट्टिएर बस्न पनि झन् मुटु नै फाट्ने। निर्देशक भन्छन् माया त गर्छन् दुवैले, तर स्वभाव चाहिँ आगो र पानी जस्तो। अब सोच्नुहोस् त, आगो र पानीको भेट भएपछि के हुन्छ? कि त बाफ निस्किन्छ कि त आगो निप्छ, कि कसो? यो फिल्म कस्तो भने नि, के तिमी म बिना बाँच्न सक्छौ भनेर सोद्धा बाँच्न त सक्छु तर हाँस्न सक्दिनँ भन्ने टाइपको नि। फिल्ममा पुष्कर गुरुङ, राजाराम पौडेल, किरण केसी, लुनिबा तुलाधर, रविन्द्र झा, भोलाराज सापकोटा, सूर्यमान लिम्बू, रजनी गुरुङ, सुवर्ण थापा लगायतका कलाकारको पनि यो फिल्ममा अभिनय रहेको छ। फिल्ममा उमङ्ग शाहीको छायाङ्कन, मित्रदेव गुरुङको सम्पादन, दीपक शर्मा, अनिल योन्जन, कल्याण सिंहको सङ्गीत, रेनिस फागोको रङ संयोजन, शैलेश श्रेष्ठ र रोहित साकेको पार्श्व सङ्गीत तथा शिशिर खातीको नृत्य निर्देशन रहेको छ। दर्शकवृन्द, धीरज मगर र मिरुना मगरको कुस्ती हेर्न तपाईँ चाहिँ कतिको आतुर हुनुहुन्छ? तपाईँलाई चाहिँ यो फिल्म कस्तो बनेको छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर। बालचन्द्र गजाननं द्वादशैतान्यमानि अपदे शृणुयादपि विद्यारम्भे विवाहे च प्रसवे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुभं भवतु कल्याणम् आरोग्यं धन सम्पदा मम शत्रु विनाशाय दीपो ज्योति नमोस्तुते कर्म साक्षणे दीपनाथाय नमः। ओम ओम स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यहाँले एकैचोटि यहाँ यसको क्यामेरा नबिग्रिने हिसाबले यहाँ अलिकति चढाइदिनु होला। ओम मङ्गलम, ओम मङ्गलम भगवान विष्णु
होइन, अलिकति एक्सन भन्नु पऱ्यो।
म एक्सन भन्छु, तिमी ढ्याम्म हान, ट्याग फोड, ट्याङ्ग हान, यसरी
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। यसरी लिनुहोस्, यसरी यसरी लिनुहोस्, यसरी के गर्ने
अब
अनि ठ्याक्कै गर, प्याक गर।
नमस्कार हुन्छ नि है।
बाबुले त अनि
बगलामुखी देवी सुन्नुहोस्, ओ मनोकामना देवी, ओ यो यहाँ शिव भगवान् शिव यहीँ हुनुहुन्छ है। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। स्वस्ति न इन्द्रो विद सर्वाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो स्वस्ति न बृहस्पतिर्दधातु।
दुईवटा क्यामेरा हेरौँ। उठाउन गाह्रो हुन्छ।
निहुरिनु होला है, निहुरिनु होला। 1 2 3 ल।
उहाँले भन्नु, उहाँले हान्नुहोस्, हामी आउँछौँ। 3
ल आबाट आमा
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
खतम गरिदियो।
पर्खिनु होला है।
दुई।
2 सेकेन्ड 2 आबाट 2 भयो।
यसरी यसरी यसरी
आफ्नो।
म अब सिधा गरेर हुन्छ।
ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल
मङ्गलाय। ल भेटी चाहियो।
भेटी छ।
खै क्यामेराम्यानहरूले त भेटी माग्नु पर्यो नि, खै।
के हो तपाईँ क्यामेराम्यान हो क्या माग्नु भने?
बिचरा सोझो पर हाम्रो क्यामेरा।
खोलियो हजुर।
भेटी दियो त मलाई।
भेटे।
जुत्ता खोल्नु, जुत्ता खोल्नु, जुत्ता खोल्नु।
जुत्ता खोल्नु।